जियोङहेनले बताउँछ कि तिमीले कसरी पे गर्छौ मलाई, तिमीले नत्र भए आफ्नो बडीले पे गर, तिमीसँग अरू केही त छैन भनेको हुन्छ। यता हामीले चाहिँ इन्जु डिस्चार्ज भएर आएको दिन देखिन्छ। उसले भने जियोङहेनलाई चाहिँ मलाई एकचोटि पनि भेट्न किन आएनौ भनेर सोद्धाखेरि चाहिँ जियोङहेनले भन्छ कि मैले तिमीलाई खान, बस्न र औषधि पनि दिएको छु, त्योभन्दा बढ्ता के चाहिन्छ र, आज म घरमै छु त्यो पनि हो भनेर बताउँदाखेरि चाहिँ इन्जुले चाहिँ खुसी हुँदै सोध्न थाल्छ कि के तिमी म आज डिस्चार्ज भएर आउँछु भनेर घरमा बसेका हौ भनेर। त्यतिखेर जियोङहेनले चाहिँ मैले त्यस्तो कुरा कतिखेर भनेर अब रेस्ट गर, तिमीले मलाई भनेको होइन, तिम्रो बडीले मलाई तिर्छौ भनेर चाहिँ आफ्नो रुमतिर जान्छ। यता हामीले देखिन्छ कि इन्जुले भने घरका सबै काम गरेर चाहिँ जियोङहेनलाई चाहिँ खाना खानको लागि बोलाउँछ र तल आइसकेपछि जियोङहेनले चाहिँ घर सफा देखेर चाहिँ यो किन गरेको भनेर सोद्धाखेरि चाहिँ इन्जुले भन्छ कि तिमीले नै मलाई भनेको होइन, मैले बडीले तिर्नुपर्छ भनेर, त्यही भएर गरेको भन्दै उसलाई चाहिँ आफ्नो घाउ चेन्ज गर्न कि घाउको पट्टी चेन्ज गर्नको लागि भनेर पट्टी दिन्छ र टी सर्ट झ्याप्प उठाएको हुन्छ। त्यो देखेर चाहिँ जियोङहेनले भन्न थाल्छ कि के तिमी अरूको अगाडि यस्तो झ्याप्पै कपडा उठाउन सक्छौ भनेर।